बस ल केटा नागा।
नजानु न।
लु आपा, अब हामी जाने ल आपा।
ल।
बस्नुहोस् अब। हजुर।
खाना खाएर जाँदा हुन्थ्यो पौ।
ल आमा छोरालाई पनि बाइकमा चढायो। लोट अर्कै हुन्छ हौ फेरि। आमा छोरालाई चढाएपछि त। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर सिङ्गल तारेको थिएँ, आज चाहिँ डबल तार्छु। खुट्टा उचाल है। जय होस् है। आहा, निकै साह्रो छ नि हौ त। ए ओइ ओइ ओइ, खै हानेको त अनि? खै खै खै, यी पुग्दै पुग्दैन, टर्निङै पुगेन। आम्मामा, 220ले हान्नु निकै मुस्किल पर्दो रहेछ। ए ए ए, खोइ त अनि आम्मा, यो त अति सानो भयो। ह्यान्डल यसको पुरै घुम्दै पनि हान्दैन त अनि। ए लु लु, तिम्रो ट्रेनिङ गर ला। ए लु लु, तिम्रो ट्रेनिङ गर ला। यहाँ मेरो प्यारो साली हेर्नु कसम एकछिन। खै त साली थोरै खै दलेको त होइन त लाली यार, के खतरा हो। आम्मामा।
ओरिजिनल हो क्या,
खै त साली थोरै खै दलेको त होइन त लाली यार, के खतरा हो।
ओरिजिनल हो क्या, ओरिजिनल। भगवान्ले दलेर पठाउनु भएको।
यस्तो छ है। यिनीहरूको त छैन हौ दुईजनाकै। छोड न एकछिन बख न।
हामी बोल्दिनँ।
सो हेलो नमस्ते सबैजनालाई अनि गुड मर्निङ पनि है त हजुरहरू। आज चाहिँ हामी रेडी भइसकेको छौँ होइन, पाँच थरको पहु भन्ज्याङ जानलाई सबैजना। अब यो मेरो घरलाई बाई बाई गर्ने बेला आएको छ हजुरहरू। सबैजना रेडी भइसक्यो। आज चाहिँ मौसम पनि दामी छ। बिहानै जाउँ भनेको के गर्दा के गर्दा यस्तै भइहाल्छ। बस ल केटा नागा।
नजानु न।
छ्या, सिकाने सिकान।
के फोन?
अब छुट्ने बेला भयो भाइसँग होइन। अनि मौसम चाहिँ आज चाहिँ खुल्ला छ, दामी छ जे होस्। अहिले चाहिँ 9 बजी हुन लाग्यो। 9 भनेपछि 10, 11, 12, 1, 12:30, 1 बजीतिर पुगिन्छ हामी पहु भन्ज्याङ। यतापट्टि चाहिँ बाइक अघि रेडी बनाएको छु, धुई पखाली गरेर चटसँगले। ऊ भारी पनि हेर्नु न पछाडि बाँधेको। चट्टसँगले यस्तो तरिकाको छ अनि बाटो यस्तो छ। अब गोप्रो पनि फिट गर्ने हो। रेडी भएको मनिषा?
भएको।
बुहारी अब बस्दै गर है।
हुन्छ दाजु।
यो समात यसको। ल ल, यहाँबाट चाहिँ को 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 के के गर्दैछौ यहाँ?
जानु आँटेको।
सोक ठोरे, सोक ठोरे अरे बाङ्गा छोरा। यसले के गर्छ अरे बाङ्गा? सोक ठोरेले होइन? के हो छोरा त रेडी भएको? ए ल, सोक ठोरेले कमिना खान्छ भनेर होइन? बाङ्गालाई त के हो भनिन्छ भन्छस्?
यो बुढो, यो बुढो मान्छेलाई त्यही अन्तरै नै हो बाबा।
होइन हौ, अस्तितिर त अर्कै भन्थ्यो जस्तो लाग्थ्यो नि। अब भेट अब उहाँहरूसँग दसैँ तिहारमा हुन्छ कि बिचमा पनि आइयो भने हुन्छ, त्यतिखेर रमाइलो गर्नुपर्छ होइन बाङ्गा?
हो नि, मेरो बिहेमा बोलाइहाल्छु नि। अर्को आन्टी ल्याउनु आँटेको छु नि।
अस्ति माथि मैले भेटाएको थिएँ, आयो भनेको पुच्छर फिलिक फिलिक हल्लाइदिरहेको।
त्योभन्दा त राम्रो छ नि मेरो।
लु आपा, अब हामी जाने ल आपा।
ल।
बस्नुहोस् अब। हजुर।
खाना खाएर जाँदा हुन्थ्यो पौ।
होइन, अब समथिङ 10 बजी हुन आँट्यो। उता हाम्रो पहु भन्ज्याङमा खाना बनाइसकेको छ क्या, त्यही भएर अब जाने हामी।
सुत्दै अघि भन्छु नि।
होइन, के बोक्नु आउनु होइन बाङ्गा?
हजुर।
चाहिँदैन बाङ्गा पैसा त बाङ्गा। खलास भिड्नु। ल सबैजनाले भ्लगमा बाई बाई गरौँ।
ल।
बाई बाई गरौँ बाङ्गा।
Okay, bye.
तपाईँ पनि
ओके, सी you tomorrow. बाटो घुमाउरो, all the best, safe journey.
आपा पनि बाई गर्नु।
Bye bye.
बुढोहरूलाई बिदा मागेर म जान्छु। घडीमा चाहिँ यति बजेको छ। ल हजुरहरू, अब चाहिँ यहाँदेखि लाग्न आँट्यो, बाइकमा आइसक्यो।
बत्तिँदैन है।
अँ बन्द नि बाङ्गा, बत्तिनु त बत्तिँदैन, जिरो हो बत्ताइ त।
तपाईँको मजा आउँछ नि कुदाउनु बाङ्गा। पेल्छ है अब, छोड्नु है।
12 बजी त्यता पुग्छ होला नि।
1 बजी नि हो अब त।
आनन्द ज्यादा हुन्छ नि।
लु।
तपाईँको कमलेकोमा भात सात खाएर।
होइन बाङ्गा, खाइँदैन अब घरमा एकैचोटि। लु लु सबैजना लुकाएको बाङ्गा लु गयो है। लाग्यो हामी यहाँदेखि। अब आमा छोरा चाहिँ यहाँ पर्खिरहेको छ। 1 बजीतिर चाहिँ घर पुगाए हुन्छ होला हाम्रो। लु आऊ होइन छोरा, हामी 1 बजीतिर चाहिँ घर पुगाए हुन्छ होला हौ। दुधहरू यहाँ लगाइदिएको छ, यहाँ बोकाइ छ नि हो। आमा यो खुस्किन्छ होला।
चढ न भाइ।
लु चढ लु। ल आमा छोरालाई पनि बाइकमा चढायो। लोड अर्कै हुन्छ हौ फेरि। आमा छोरालाई चढाएपछि त। अब यहाँदेखि हाम्रो चाहिँ 3 घरै निस्किनुपर्छ क्या। यहाँ तल तलैदेखि पनि नारायण चोक हुँदै पनि जान्थ्यो। यो के भएर आज उयो भइरहेछ हौ। तर बाटो नभएको कारण चाहिँ यताबाट घुम्नुपर्छ क्या, बाटो राम्रो नभएर। सबलाई बाई बाई गरियो लागि है, सबै बोक्यो नि होइन। यता चाहिँ पानी परेर।
I love you, छोरा।
बाटो चाहिँ अप्ठ्यारो छ है तर है टाउको उड्दैछ है, धेरै लोड भयो जस्तो छ। पहिलाको बाटोतिर चाहिँ यहाँनिर मेरो भ्लगमा हेर्दाखेरि ओह्रालो छ नि यो बाटो, तर अहिले चाहिँ यहाँ ठिक रहेछ, चिप्लिँदैछ अलिअलि। आज त
कहाँनिर लडेको
ऊ यहाँ नि ऊ तल ऊ अगाडि छ त, यहाँ त्यत्रो झरेको अस्ति पानी परेर पहिरो झरेको। ऊ यहाँ ऊ अगाडि देख्दै छैन हौ, यत्रो यी।
गाडी छिर्ने चाहिँ बनाएको छ।
हामीले पठाएन, आउँदा छिरिसकेको थियो दुईजना। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर सिङ्गल तारेको थिएँ, आज चाहिँ डबल तार्छु। खुट्टा उचालै जय होस्। टाउको तर पुरै उठिरहेको छ यार, लोड अगाडि पछाडि बढी भएछ।
यहाँ राख्नु छ गाडी।
केही काम बाँकी छ ल। यस्तै छ बाटोहरू, पानी परेर चाहिँ अलिक बाटो चाहिँ बिग्रेको छ अहिले, नत्र त ठिकै थियो। हिलो पुरै हिलो भएको छ अहिले बाटो। सोलिङ गरेको ठाउँमा पनि हिलो निस्केको छ कुनै कुनै ठाउँमा। बाटोको हालत यस्तो पानी जमेर, यहाँ त अस्ति घाम लाग्दा त अप्ठ्यारो थियो। यस्तोमा चाहिँ बिस्तारै बरु गहिरी गहिरी हिँड्नु कि, चार पाउले टेक्दै तर बिस्तारै हिँड्नु कि। 0 आरपिएममा हिँड्दैछ त हौ, अनि के हो? ए 0 आरपिएममा अरे, 0 मिटरमा। ल ल ल हिँड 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 हिँड। यस्तोमा चाहिँ सकेसम्म बिस्तारै कुद्नुपर्छ हजुरहरू, अनि लडिँदैन। ल हजुरहरू फाइनली हाइवे निस्क्यो। अब चाहिँ हामी हाइवे निस्केर पनि 3 घरे बजार टेक्यो। यहाँदेखि चाहिँ अब पिचै पिच घरसम्म जति कति बाटो हिँड्यो हिँड्यो। धेरै दिनपछि गाउँ गाउँभित्रभित्र बसेर बाहिर निस्किँदाखेरि त अर्कै लाग्ने क्या होइन। ल हेर्नु त हजुरहरू, पुरै अनि पुरै पुरै कुहिरो लागिरहेछ त यार। माइकोलापछि कति छेउबाट आएको यार। ओभरट्याक गर्दा नि अलिक मिलाएर गर्नु नि खाते। मान्छे त एकजना छैन त नि, मान्छे एकजना छैन त। हेर न हेर्नु। ल माइखोला आइपुग्यो। जय होस्। जेसिबी तल मेसिन देखिरहेछ। कुवा खोला आइपुग्यो, कुवा खोला। अब चाहिँ सर र र र र र जाने हो। कुवा खोला आइपुग्यो हजुरहरू। जय हो।
रोक रोक भाइ, होला यहाँ चाहिँ कस्तो माथिदेखि झरेको लाग्दो होला। अहिले म त हेरेको थिइनँ त्यता माथि त। कतिको यो ड्राइभर कतिको उयो छ है, इमानी हो, खतरा रहेछ क्या। यतिको हुनु पऱ्यो नि त, माथिदेखि आएको गाडीले साइड दिनु पऱ्यो मेम्बी। रक्सी आइपुग्नु आँट्यो है, रक्सी के रक्सी हो, राके 15 किलोमिटर मात्रै छ कि 25 किलो हौ? ए
झोलै फाटेर निस्केछ नि,
मेरो कपाल कस्तो भयो?
झोलै फाटेछ,
ए त्यो त फाटेको होइन हौ। ल हामी चाहिँ टक्कसँगले कहाँ अरे बुढी यो
फाटेको भदौरे कि के पो
भदौरे नि त होला नि, यहाँ आइपुगिसक्यो। मौसम यताको चाहिँ सही पुरै आम्मा डुम्म, गोप्रोदेखि नै भ्लग हानिदिएको नि होइन छोरा। अब यहाँनिर 10 मिनट जति रेस्ट गरिन्छ अनि गइन्छ। कति बजी भयो? क्यामेरा यता बस्नु हौ। ए 12:26 भएछ यहाँनिर आइपुग्दा। गाइजहरू होइन, यहाँ तल चाहिँ एटको उयो बनाइराखेको रहेछ। मैले झोला कुम्लो बोकेर जाँदैछु एट हान्नु, यहाँ त डर हानेको रहेछ होइन। म चाहिँ सक्छु कि सक्दिनँ अहिले। Eight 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 हान्दा कसरी हान्छ? यतादेखि सुरु गर्छ जस्तो लाग्यो है। आहा निकै साह्रो छ नि हौ त। ए ओइ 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 खै हानेको त अनि, खै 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 यी पुग्दै पुग्दैन, टर्निङै पुगेन। एट आम्मामा 220ले हान्नु निकै मुस्किल पर्दो रहेछ। ए ए ए खोइ त अनि आम्मा यो त अति सानो भयो, ह्यान्डल यसको पुरै घुम्दै पनि हान्दैन त अनि। ए तिमीहरूले साह्रो ठुलो टर्निङ दिए, अहिलेसम्म एकचोटि खुट्टा टेकेको छुइनँ है। हान्दैछ एट, खुट्टा टेकेको त छैन तर टर्निङ चाहिँ अलिक उयो। हट लु भयो। आए गाह्रो हुँदैछ। यो यसको नै होइन, ह्यान्डलको यो फुल्ली यसरी यस्तै त्यो यता जति हुन्छ नि त्यो पुरै फुल अड्काउँदै पनि भएन यार, के भएको अचम्मै गरेँ। आइ एट हानेको त भएन रहेछ।
अलिक चेन क्या हो यो बाइकको।
यहाँनिर दुध पठाएको थियो कान्छाहरूले, यसको उयो नै निस्किसकेको छ यार, केही हुन त हुँदैन होला। लु आमा छोरा आऊ जाउँ, लिएर पन्जा निकाल त, पन्जा र मक्लर चाहिँ कुहिरोले ढाकिरहेको छ त हौ, कुहिरोले। ला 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 ला। अँ अँ प्रदीप दाई कहाँ हिँडेछ बुढो? यहाँ चाहिँ आम्मामा यो रुखहरू चाहिँ पक्कै पनि यो सरकारी रुख हो है। के गर्यो ट्र्याक्टर डल्लो परी गयो क्या हो? ट्र्याक्टरले बाटो छेक्यो हाम्रो। यो रुखहरू चाहिँ कति पुरानो पुरानो क्या, आम्मामा सबै झ्याउ पलाइसकेको छ। यो मान्छेले काट्थ्यो होला, यो सरकारी होला क्या, त्यही भएर यो काट्दै काटेको छैन अहिलेसम्म। कुहिरो त्यस्तै लागेको छ डुम्म न डुम्म। बादल चाहिँ हेर्नु है हजुरहरू, बादल चाहिँ यस्तो छ कि आम्मामा यो रोडैमा चाहिँ छैन कि, तर वरिपरि चाहिँ यस्तो धेरै छ नि, वारिपारि त केही देखेकै छैन क्या। बाटोमा चाहिँ तर त्यस्तो खासै छैन रहेछ, वरिपरि चाहिँ तर देख्दैन। हट हामी चाहिँ राखे आइसक्यो। अब अरे यो अगाडि घर पनि भत्काइछ त अनि। अब चाहिँ इलाम सक्यो हजुरहरू, यहाँदेखि पाँच थर लाग्यो है। अब यो त बाटो बिचमै सेन्टरमा बसिरहेको छ हौ।
राखेको माहौल यस्तो छ अहिले। हामी चाहिँ अहिले गुम्बा डाँडा प्रस्थान गर्यो। उता इलामतिर भने चाहिँ पुरै हुस्सुले भरेको छ, त हाम्रो पाँचथरमा त छैन रहेछ त आज त। क्या खुल्ला आनन्द। यो घर कस्तो दामी छ। खै ल तपाईँहरूलाई यहाँनिर एउटा चिज देखाउँछु ल। यहाँनिर हेर्नु त, आलु आलु आलुको उयो यहाँनिर घुम्ती थियो त। अनि अचम्म यहाँ कि तल भत्काएछ नि। ल प भन्ज्याङ आइपुग्नु लाग्यो हजुरहरू। हामी चाहिँ सिन्धुलीको बाटोको झल्को दिन्छ यहाँनिर चाहिँ यस्तो देख्दाखेरि चाहिँ। पौवा भन्ज्याङ 0 किलोमिटर भनेर पौवा भन्ज्याङ प्रस्थान गरियो। पौवा भन्ज्याङ प्रस्थान गरियो। महेश दाइ पनि घरमै हुनुहुँदो रहेछ। आइपुग्यो पौवा भन्ज्याङ। के साह्रो छिटो आइपुग्यो हौ हेत्तेरिका। म यो हेर्नु न हौ यहाँ हालतहरू, यो बालुवाहरू सब बोक्नुपर्ने काम त कम्ती छैन नि हौ। हे भगवान्। लु झर झर आमा छोरा। आइपुग्यो मरेर पौवा भन्ज्याङ। अब भनेको एक वर्षलाई स्थिर होइन त, कतै नचल्ने दसैँ नआइन्जेलसम्म।
अनि एक वर्ष भन्नै मिलेन नि, धेरै पो साथ मिलेको।
पौवा भन्ज्याङ आइपुग्यो। क्यामेराहरू नि कसो आम्मा, कपाल चाहिँ नि हेलमेटले यस्तो बिगार्छ नि, सकिगयो क्या। ए पौवा भन्ज्याङको मौसम यस्तै छ। छोरा गलिस गलिस यता हेर्न एकचोटि, के हो तिमी उहाँ पऱ्यो त। घर आइपुग्यो फाइनली। अनि यहाँनिर चाहिँ अब मेरो सालीहरू धेरैजना छन् यहाँनिर। उनीहरू चाहिँ लु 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 तिम्रो ट्रेनिङ गर ला। अब उता धन्न यस्तो यस्तो यस्तरी झऱ्यो नि त। कन्टेन्ट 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 बन गया अरे, कन्टेन्ट बन गया। यिनीहरू चाहिँ यहाँनिर ऊ टिकटकको उयो गर्दैछ। अनि सालीको चाहिँ फोन झरेर यहाँ बिजोग भयो हो।
झन्डै आइफोन लानु पाएन नि हौ।
थत्तेरिका भिडियो कन्टेन्ट दामी बन्यो मेरो चाहिँ।
माथि बस्नु रोडमै खिचौँ होइन।
यहाँनिर मेरो प्यारो साली हेर्नु कसम एकछिन खै त साली थोरै खै दलेको त होइन त लाली यार, के खतरा हो।
ओरिजिनल हो क्या, ओरिजिनल भगवान्ले दलेर पठाउनु भएको।
आम्मामामामा यस्तो छ यिनीहरूको त छैन दुईजनाकै। छोडा न एकछिन बख न,
हामी बोल्दिनँ।
उनीहरूको चाहिँ छैन। अनि एकजना सालीको चाहिँ उयो भएर उनीहरू पुरा आरिस गरिरहेछ।
भाइरल हुने धेरै चान्स छ भिनाजुको भिडियोमा हामी भाइरल।
अँ टिकटक बनाइदिनु पर्ने हो गाइजहरू यार। मैले अहिले यहाँ बनाएको नि उयो गर्छु। धेरै रोडमा नजाऊ है। योपल्ट त के के हौ के के भर्खर बिहे खाएर आएको भोट हालेर यी फेरि अब भात कहाँ लानु आँटेको, कहाँ लानु आँटेको?
यो कहाँ सुत्केरी नौरन खान जानु लागेको।
यस्तो छ अवस्था। अनि इलामदेखि भर्खरै आइपुग्यो कि यता नौरान
अझै बाँकी छ कतिजनाको।
पैसा त मेरो भिडियो हेरेर त्यो आन्टीहरूले मार्नुहुन्छ ल। आउनु नौरा खान जानुपर्ने हजुरहरू, गाह्रो छ, बोरा खोज्दैछु म।